धरणी गर्भसम्भूतं विद्युत तेजसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्णमा हार्दिक नमन। म ज्योतिषी रविन्द्र पराजुली। यो हो कार्यक्रम दिग्दर्शन। दिग्दर्शन कार्यक्रमका माध्यमबाट यहाँहरूले घरमै बसेर ज्योतिष शास्त्रसँग सम्बन्धित विषयवस्तुको जानकारी लिन सक्नुहुनेछ र हामीहरू यहाँहरूलाई जानकारी दिलाइरहेका छौँ। आज भने ढिला नगरी म बारहरूको बारेमा केही यहाँहरूलाई बताइरहेको छु। गत गएको भिडियोमा हामीहरूले आइतबार सोमबारका बारेमा चर्चा गऱ्यौँ भने आज हामीहरू मङ्गलबारको बारेमा केही चर्चाहरू गर्न गइरहेका छौँ। मङ्गलबार जन्मिएका व्यक्तिहरू के कस्ता लक्षणले युक्त हुन्छन्, के कस्ता विचारधारा, के कस्ता कार्यमा संलग्न रहन्छन् र भाग्यवृद्धि कहिले हुन्छ, मङ्गलबार जन्मिएका व्यक्तिहरूको राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो र यस्ता व्यक्तिहरूको स्वभाव के कस्तो हुन्छ भन्ने विषयमा हामीहरू चर्चा गर्न गइरहेका छौँ। मङ्गल भन्ने बित्तिकै कुना जात इति कुज, भूमिपुत्र हो मङ्गल। भगवान बराहले यो पृथ्वीलाई रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गरिसके पश्चात बराह भगवान र पृथ्वीबीच प्रेम रहँदा, आपसी सम्बन्ध रहँदाखेरि कुज अर्थात् मङ्गलको जन्म भएका कारणले, भगवानको अंश भएका कारणले मङ्गल अत्यन्त शक्ति हो, तेज हो, साहस हो। कालात्मा दिनकिन मनस्य हिनगु सत्वम कुजो ग्योवचु भन्छ। सत्व भनेको साहस, पुरुषार्थ मङ्गल भएका कारणले मङ्गलबार जन्मिएका व्यक्तिहरू अत्यन्त धेरै साहसी, पुरुषार्थी र उच्च मनोकाङ्क्षा, धेरै मनोकाङ्क्षा भएका हुन्छन्। मङ्गल शब्दलाई हिन्दीमा मङ्गल शब्दको अर्थ शुभ अर्थात् मङ्गलकारी भन्ने अर्थ हुन्छ। त्यसकारणले पनि मङ्गलबार जन्मिएका व्यक्तिहरू अत्यन्त कल्याणकारी मार्गमा लागेका धेरै प्रशस्त पाइन्छ। पृथ्वीबाट जन्मिएको भएका कारणले मातृभूमिप्रतिको प्रेम मङ्गलबार जन्मिएका व्यक्तिहरूमा अत्यन्त प्रगाढ हुन्छ भने सङ्घर्षदेखि मङ्गलबार जन्मिएका व्यक्तिहरू अत्यन्त डराउँदै डराउँदैनन्, सङ्घर्षमा जुझ्नलाई तत्पर, सदा सर्वदा तत्पर रहन्छन्। मानसिक परिपक्वता मङ्गलबार जन्मिएका व्यक्तिहरूमा राम्रो हुन्छ। त्यस्तै केही उग्रता प्रकट, छिट्टो रिसाउने स्वभाव र उग्र स्वभाव भने मङ्गलबार जन्मिएका व्यक्तिहरूमा रहन्छ नै। अर्को नराम्रो पक्ष के हो त? मङ्गलबार जन्मेका व्यक्तिहरूको भन्दा अहमता, घमण्डी स्वभाव रहन्छ। त्यस्तै केही काम विध्वंस गर्नको लागि मङ्गलबार जन्मेका व्यक्तिहरू छिटो तत्पर रहन्छन्। सत्ता प्राप्तिका लागि, कुनै स्थान प्राप्तिका लागि, पद प्रतिष्ठा प्राप्तिका लागि जस्तो सकै नराम्रो काम गर्न पनि मङ्गलबार जन्मेका व्यक्तिहरू पछि पर्दैनन्। त्यस्तै मङ्गलबार जन्मिएका व्यक्तिहरूको राम्रो नराम्रो पक्षको कुरा गर्दा अनियन्त्रित व्यवहार पनि यस्ता व्यक्तिहरूमा रहन्छ। कसैले उसलाई नेतृत्व गर्न सक्ने क्षमता अलिक कम, मिसअन्डरस्ट्यान्डिङ पनि भन्न सकिन्छ जसलाई, र द्वन्द्व गराउने, एक आपस बिचको कुराकानीलाई लिएर दुई बिचको झगडा बनाउने काम पनि मङ्गलबार जन्मिएका व्यक्तिहरूले अलि धेरै गर्ने गर्छन्। भाग्योदय काल भनेको 28 वर्ष हुन्छ मङ्गलबार जन्मिएका व्यक्तिहरूको र कुण्डलीमा मङ्गल बलवान भएका व्यक्तिहरू साहसी भएर 28 वर्षमा आफ्नो भाग्य बनाउनेछन्, भाग्यवृद्धि हुनेछ। त्यस्तै के कस्तो काममा रुचि हुन्छ त मङ्गलबार जन्मिएका व्यक्तिहरूको भन्दा विज्ञान विषय क्षेत्रमा, त्यस्तै शस्त्रविद्या, मल्लयुद्ध भन्छौँ हामीहरू, अहिले आधुनिक भाषामा रेस्लिङ भनिन्छ जसलाई, यस्ता क्षेत्रमा, युद्धका क्षेत्रमा, वकालत गर्नमा, वकालती, लह का क्षेत्रहरूमा पनि, कानुनी क्षेत्रहरूमा, त्यस्तै यन्त्र सम्बन्धी कुनै यन्त्रहरूको आविष्कार, त्यसलाई प्रयोग गर्न मङ्गलबार जन्मेका व्यक्तिहरू अत्यन्त अग्रसर भएर तल्लीन भएर लाग्नेछन्। त्यस्तै अपराध शास्त्रीय पनि यस्ता व्यक्तिहरू हुन्छन्। राजनीति शास्त्रमा पनि यिनीहरूको ठुलो रुचि रहन्छ र यस्ता व्यक्तिहरू राजनीतिमा पनि राम्रो स्थान हासिल गर्न सक्छन्। त्यस्तै गरी मङ्गलबार जन्मेका व्यक्तिहरू अधिकांश सैनिक, पुलिस, आर्मी आदि, आर्मीमा त्यस्तै पुलिसमा लाग्ने सम्भावना प्रबल रहन्छ। व्यवसायमा के कस्तो व्यवसाय गर्नेछन्, के कस्तो व्यवसाय गर्दा राम्रो हुन्छ र भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ हामीहरू। मङ्गलबार जन्मिएका व्यक्तिहरूले औषधि व्यवसाय गर्दा अत्यन्त राम्रो। त्यस्तै वैद्य, यो पनि आयुर्वेदिक विषय।
जडीबुटी आदिका क्षेत्रहरूलाई लिएर पनि काम गर्न सकिन्छ। त्यस्तै पुनः भने मैले राजनीति आदिका क्षेत्रहरूलाई त राम्रो हुने नै छ, पुलिस आदि आर्मी आदिका क्षेत्रहरूलाई राम्रो छ भने खनिज पदार्थ का क्षेत्र, धातुसँग सम्बन्धित, अग्नि प्रज्वलनशील पदार्थसँग सम्बन्धित क्षेत्र चिजहरूलाई पनि लिएर काम गर्दा राम्रो हुन्छ भने बाटोघाटो जग्गा जमिन किन्ने किनबेचका क्षेत्रहरू पनि अत्यन्त राम्रो हुने गर्दछ। त्यस्तै रङ्ग व्यवसाय पनि राम्रो हुन्छ। रोग व्याधिको सन्दर्भमा कुरा गर्दा मङ्गलबार जन्मिएका व्यक्तिहरू र मङ्गल कमजोर भएका व्यक्तिहरूमा छिटो टाउको दुख्ने, छातीसँग सम्बन्धित समस्या, गुप्त रोग, शूल रोग, रक्तविकार, त्यस्तो अचानक हुने एपेन्डिसाइड जस्ता रोगहरू, घाउ खटिरा र प्रेसर अत्यन्त बढी रहने गर्दछ। र मङ्गल ग्रह दुईटा राशिको स्वामी अर्थात् मेष राशि र मकर राशिको स्वामी भएका कारणले यसको उग्र स्वभाव र शक्ति धेरै भएका कारणले अत्यन्त ऊर्जा बढी हुन्छ। ऊर्जा बढी भएका कारणले यो राशिलाई यदि मङ्गलबार जन्मिएका व्यक्तिहरू र मेष राशि र वृश्चिक राशि भएका व्यक्तिहरूलाई यदि सदुपयोग गर्न सकियो भने, उनीहरूलाई राम्रो कामप्रति प्रेरित बनाउन सकियो भने यिनीहरूले जीवनमा धेरैभन्दा धेरै ठुलो उन्नति प्रगति गर्नेछन्। यदि मङ्गल कमजोर छ भने र तपाईलाई यस्ता प्रकारका रोग व्याधिहरू छन् भने त्यस्ता व्यक्तिहरूले के गर्ने र अझै मङ्गलबार जन्मेका व्यक्तिहरूले भाग्यवृद्धिका लागि के गर्ने भन्ने कुरा हामीहरू यहाँलाई राख्न गइरहेका छौँ। जस्तै ब्राह्मणलाई गहुँ दान गर्ने, गहुँ, त्यस्तै मुङ्गा दान गरिदिने, मुसुरो दान गरिदिने, सखर, रातो कपडा, रातो फुल, तामा, रातो धागो दान गर्ने, गणेशको पूजा गर्ने, गणेशको भक्ति गर्ने, मङ्गलबार गणेशलाई पूजा गर्ने, हनुमान आदिको सेवा गर्ने, हनुमान चालिसा सङ्कट मोचन पढ्ने, मङ्गलबार शुद्ध खाने आदि इत्यादि गर्नाले मङ्गलबार जन्मिएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुने गर्दछ। मैले सम्पूर्णलाई पुनः यो मङ्गलबार जन्मिएका व्यक्तिहरूको के कस्तो भविष्य रहन्छ र के कस्ता क्षेत्रमा रुचिहरू रहन्छन् र यी व्यक्तिहरूले 28 वर्षसम्म आफै मेहनत पुरुषार्थले भाग्योदय गर्ने भएका कारणले यस्ता व्यक्तिहरू अत्यन्त भाग्यमानी रहन्छन् भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ। अवश्य पनि यो युट्युबमा तपाईँले यो भिडियो हेरिदिनु होला र सबैलाई भनिदिनु होला, आफ्ना साथीहरूलाई भिडियो युट्युब मार्फत सेयर पनि गरिदिनु होला र सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्दै यो मङ्गलबारको विषय छलफल ज्योतिषशास्त्रसँग मङ्गलबारको सम्बन्ध र मङ्गलबार जन्मिएका व्यक्तिको भाग्यको बारेमा मैले यहाँहरूलाई आजको दिन यति नै अवगत गराएँ। ओम शान्तिः शान्तिः शान्तिः।